विकासका लागि विज्ञान र प्रविधि। केही दशक अघिसम्म विकासोन्मुख मुलुकको दर्जामा रहेका एसियाका कैयौँ मुलुकहरू हाल विकसित मुलुकका सदस्य बनिसकेका छन्। दक्षिण कोरिया, सिङ्गापुर, मलेसिया र ताइवान जस्ता देशहरूले आफूलाई विकासोन्मुख देशको सूचीबाट विकसित देशको खुड्किलामा पुर्याइसकेका छन् भने हाम्रा निकट छिमेकी राष्ट्र भारत र चीन अठोटका साथ प्रगतिका पथमा द्रुत गतिले लम्किरहेका छन्। यी दुवै राष्ट्र सन् 2025 सम्ममा विश्वकै शक्तिशाली आर्थिक केन्द्रका रूपमा स्थापित हुने अनुमान अर्थशास्त्रीहरू गर्दछन्। यी देशले प्राप्त गरेको आर्थिक उन्नतिका कारणहरूमध्ये एक प्रमुख कारण यिनीहरूले समयमा नै राष्ट्र निर्माणका लागि विज्ञान तथा प्रविधिको महत्तालाई स्पष्ट बुझ्नु र आत्मसात गर्नु हो। विगतका केही दशकमा यी मुलुकहरूले विज्ञान तथा प्रविधिका उच्चस्तरीय संरचनाहरूमा गरेको विकास अनुकरणीय छ। विज्ञान तथा प्रविधि सम्बन्धी अनुसन्धानात्मक प्रकाशनका दृष्टिले दक्षिण कोरिया विश्व सूचीमा 15औं स्थानमा रहेको छ। दक्षिण कोरियामा वैज्ञानिक अनुसन्धानको स्तर अति उच्च रहेको छ। दक्षिण कोरियामा वैज्ञानिकले कुनै पनि बेला नोबेल पुरस्कार प्राप्त गरेमा आश्चर्य मान्नु पर्दैन। सिङ्गापुरले पनि ज्ञानको सृजनात्मक र दक्ष प्रयोगमा भावी अर्थतन्त्रको उन्नति निहित रहेको तथ्य बुझिसकेको छ। मानव स्रोतको अभावलाई पूर्ति गर्न यस देशले विश्वका अब्बल वैज्ञानिकहरूलाई आफ्ना प्रयोगशालामा अनुसन्धानका लागि अनुबन्धन गर्ने गरेको छ। ताइवानले वैज्ञानिक संरचनामा अत्यधिक विकास गरेकाले अमेरिका र पश्चिमी युरोपका प्रतिष्ठित वैज्ञानिक संस्थाहरूमा काम गरिरहेका ताइवानी वैज्ञानिकहरू ठूलो सङ्ख्यामा स्वदेश फर्किरहेका छन्। नोबेल पुरस्कार प्राप्त ताइवानी रसायनशास्त्री युवान टिली यसका एक उदाहरण मात्रै हुन्। अमेरिकामा 30 वर्षसम्म अध्ययन अनुसन्धान गरेर बसेका यी वैज्ञानिक स्वदेश फर्कनुअघि अमेरिकाको बर्कले विश्वविद्यालयमा प्राध्यापन गर्दथे। उनले ताइवानमा काम गर्ने प्रयोगशालाको स्तर बर्कले विश्वविद्यालयको भन्दा पनि राम्रो रहेको धारणा व्यक्त गरेका छन्। मलेसियाको जनमानसमा विज्ञान तथा प्रविधि सम्बन्धी ज्ञान अमेरिकालीहरूको भन्दा पनि उच्च रहेको छ। मलेसियाले सन् 2020 सम्ममा विज्ञानको कुनै एउटा विधामा नोबेल पुरस्कार हात पार्ने लक्ष्य राखेको छ। चीन र भारत आणविक शक्तिका धनी भइसकेका छन्। चीनले अन्तरिक्षमा सफलतापूर्वक मानव प्रक्षेपण गरिसकेको छ। सन् 1930मा भौतिक विज्ञानमा नोबेल पुरस्कार प्राप्त गरेका भारतीय वैज्ञानिक सीभी रामन उक्त पुरस्कार प्राप्त गर्ने एसिया महादेशकै पहिला वैज्ञानिक हुन्। वैज्ञानिक जनशक्तिका आधारमा विश्वमा अग्रस्थानमा रहेको भारत चन्द्रमा मानव अवतरण गराउने सोचमा छ। मानव सभ्यताको उन्मेषपछि 15औं शताब्दीसम्म विज्ञान तथा प्रविधिमा विश्वलाई नेतृत्व गरिरहेको एसियाले 21औं शताब्दीमा आफ्नो पूर्ववर्ती स्थान पुनः प्राप्त गर्ने विश्वास विज्ञहरू गर्दछन्। विकसित मुलुकहरूमा वैज्ञानिक क्षमताको विकास एक दिनमा भएको होइन। विज्ञान तथा प्रविधिका विकासका लागि दशकौंसम्म ती मुलुकका राजनीतिक नेतृत्वले लिएको दृढ अठोटका कारण यो सम्भव भएको हो। विज्ञान तथा प्रविधि विकासका लागि दृढ इच्छा शक्ति भएको भविष्यद्रष्टा नेता, राजनीतिक प्रतिबद्धता र वैज्ञानिक लगनशीलता आवश्यक छ। विश्वका अन्य अल्पविकसित मुलुकहरूले जस्तै नेपालले पनि राष्ट्र निर्माणको प्रक्रियामा विज्ञान तथा प्रविधिको महत्ता थाहा पाउन नसकेकाले आर्थिक रूपमा पिछडिएर बस्नु परेको छ। विश्वका थुप्रै मुलुकहरू गरिबी र वैज्ञानिक क्षमताको विषम वृत्तबाट प्रताडित छन्। यी देशहरू विज्ञान तथा प्रविधिमा पिछडिएका छन् किनभने तिनीहरू गरिब छन्, अनि तिनीहरू गरिब छन् किनभने विज्ञान तथा प्रविधिमा पिछडिएका छन्। यस्तो विषम वृत्तलाई भत्काउन विज्ञान तथा प्रविधिप्रतिको निवेशमा प्राथमिकता दिनुपर्दछ। चीन, भारत, इरान, मेक्सिको, ब्राजिल र चिल्ली जस्ता कतिपय विकासोन्मुख देशहरूले यस्तो विषम वृत्तलाई तोड्न सकिन्छ भन्ने कुरा प्रमाणित गरेर देखाएका छन्। विकासोन्मुख देशहरूमा विज्ञान तथा प्रविधिको विकासमा निवेश गर्न यथेष्ट साधन स्रोत विद्यमान छ कि छैन भन्ने विषय सधैँ विवादित रहँदै आएको छ। मुलुकका थुप्रै राजनीतिक नेता, योजनाविद अनि अर्थशास्त्रीहरू जनताका आधारभूत आवश्यकता परिपूर्तिका लागि हुने निवेशलाई प्रभावित नगरिकन विज्ञान तथा प्रविधिमा पनि निवेश गर्न सकिन्छ भन्ने कुरामा विश्वस्त देखिँदैनन्। मुलुकमा विद्यमान भ्रष्टाचारलाई मात्र नियन्त्रण गर्न सक्ने हो भने विकासोन्मुख देशले अन्य सामाजिक सेवालाई कुनै असर नपर्ने गरी कुल गार्हस्थ्य उत्पादनको 3% सम्म विज्ञान तथा प्रविधिमा निवेश गर्न सक्ने कुरा युनेस्कोले प्रकाशित गरेको प्रतिवेदनमा उल्लेख गरिएको छ। विज्ञान तथा प्रविधिको उन्नति गर्ने जिम्मा विकसित देशहरूको काँधमा छाडेर विकासोन्मुख देशहरूले त्यसको प्रतिफल मात्र उपभोग गर्ने धारणा लिनु गलत कुरा हो। स्थानीय वैज्ञानिक तथा प्राविधिक क्षमताको विकास गरेर मात्र देशको आर्थिक विकासलाई गति प्रदान गर्न सकिन्छ। विश्व ज्ञान भण्डारको विस्तार र सही उपयोग गर्न पनि यसले ठूलो योगदान दिन सक्छ। समृद्ध भविष्य निर्माण गर्नका लागि विश्वमा रहेका गरिब मुलुकहरूले आफ्नै वैज्ञानिक क्षमताको विकास गरेर स्वावलम्बी हुनुको विकल्प छैन।
एकीकरण पछिको 2 शताब्दीसम्म समकालीन विश्व गतिविधिबाट पृथक रहेकाले नेपाल विश्वमा भइरहेका वैज्ञानिक गतिविधिहरूबाट पनि टाढा रह्यो। 2007 सालको राजनीतिक परिवर्तनपछि मात्र देशमा वैज्ञानिक क्रियाकलापहरू देखिन थाले। विगतका 5 दशकमा विज्ञान तथा प्रविधि सम्बन्धी थुप्रै संस्थाहरू स्थापना भए पनि हाम्रो देश यस क्षेत्रमा अझै धेरै पछि परेको छ। वैज्ञानिक मानव स्रोत, आधारभूत भौतिक संरचना, अनुसन्धान सुविधा र अनुगमन संयन्त्रको अभावका कारण नेपालमा विज्ञान तथा प्रविधि पछि परेको हो। राष्ट्रिय योजना आयोगले विगत 25 वर्षदेखि विज्ञान तथा प्रविधिको विकासलाई सम्बोधन गर्न खोजे पनि योजना र कार्यान्वयनमा ठूलो अन्तर भएकाले खासै प्रगति हुन सकेको देखिँदैन। देश विकासका अन्य क्षेत्रहरूलाई जस्तै विज्ञान तथा प्रविधि आजसम्म कुनै सरकारले प्राथमिकताभित्र राखेको पाइँदैन। अहिले मुलुक ठूलो राजनीतिक परिवर्तनको सङ्घारमा छ। हाम्रा नेताहरूले नेपाललाई आगामी 10 वर्षभित्र सिङ्गापुर वा स्विजरल्यान्ड बनाउने कुरा गर्न थालेका छन्। साँच्चै नै नेपाललाई यी मुलुकहरूको स्तरमा पुर्याउने हो भने ती देशहरूमा विगतमा भएका विकास प्रक्रियालाई बुझ्नुपर्दछ र त्यसबाट पाठ पनि सिक्नुपर्दछ। यसका लागि उनीहरूले जस्तै हामीले पनि आफ्नो वैज्ञानिक दक्षतामा वृद्धि गर्नुपर्दछ। नेपालमा विज्ञान तथा प्रविधिको विकास गर्नका लागि बृहत एवं सुसङ्गत राष्ट्रिय रणनीति र रूपरेखा बनाउनु पर्दछ। अन्यथा नेपाललाई सिङ्गापुर वा स्विजरल्यान्ड बनाउने नेताहरूको सपना केवल दिवा स्वप्न मात्र हुन जानेछ। कान्तिपुर, माघ 18, 2063।